Hi guys, welcome back to my new video. So आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। जस्ट आज चाहिँ रातिको समयबाट भिडियो स्टार्ट गरेको छु हैन। भिडियो चाहिँ झर्को नमानी हेरिदिनु होला। आज चाहिँ किनकि हामी काम गरेको हैन, काम गरेकोदेखि चाहिँ हाम्रो आज पेमेन्ट आएको थियो हल्का फल्का, त्यही भएर आज चाहिँ मासु खाने विचार गरेका छौँ।
यहीँ त
जस्ट र केटाहरू चाहिँ पर रक्सी खाँदैछ, म चाहिँ किनकि रक्सी खान मिल्दैन, त्यही भएर यो चिसो खाइरहेको छु एक्सट्रिम भन्ने।
उताको
भित्रको नजारा हेर्छु मासु कस्तो के गर्दैछ।
यसको डबलै छ उता, 200 टन।
ल
पार्टिसन ठुलो हुन्छ।
उता धेर काम हो,
ल मासु, भैँसीको मासु हो है।
काम चाहिँ रेगुलरै हुने हो, पानी परेन भने अन्त गएर
अनि यता हो,
दिनको झ्याप्प 2000 2500 कमाउने फेरि हप्ता 15 दिन कामै हुँदैन
यहाँ चाहिँ टक्कसँग प्याज पाकिराखेको छ र यहाँ चाहिँ यस्तो टोलीहरू
है। बल्ल
चाहिँ यस्तो खाइराख्नु भएको छ। अनि यता हाम्रो बलबहादुर दाई हो, बर मिल्नुहुन्छ क्या साथीभाइमा चाहिँ। उहाँ चाहिँ मैले माने बालेन्द्र शाह जस्तो पनि देखिनुहुन्छ उहाँ।
ग्यास जिग जिग
म चाहिँ त्यही भन्नु, बालेन्द्र शाह, बालेन्द्र बालेन बालेन जस्तो देख्छु क्या उहाँ। दारी अझै होस् होइन, बालेनको पनि छ नि त यता हेर्नु भएको छ नि। यता चाहिँ फेरि हाम्रो के भन्छ खोटाङ्गे हिरो हो, खोटाङ्गे हिरो मतलब केसर दाई हुनुहुन्छ।
खोटाङ्गे हिरो
र यता चाहिँ हाम्रो नाम के पो जे भए पनि हाम्रो दलमान दाई हुनुहुन्छ।
दलमान दाइ,
हामी चाहिँ एउटै फ्यामिली जस्तो भएर बसिराखेका छौँ होइन।
यो घुम
दाजुभाइ बाउ छोरा जे होस् परदेशको ठाउँमा यसो बस्नै पर्छ
यो साउदीको अलखोर भन्ने ठाउँमा बेड हेर्नु
होइन। यो चाहिँ नेपालकै काठमाडौँ भन्ने ठाउँमा ललितपुरमा।
उहाँ झ्याउ छ बल्ल। उहाँ काम गर्न गयो एक दुई दिन त रुम बनाउने, बेड बनाउने,
अनि यो चाहिँ म सुत्ने ठाउँ हो। यस्तै बेड बनाउनु पर्यो उता नि।
बनाउनु पऱ्यो नि त, सुत्नु पऱ्यो नि।
अनि यो चाहिँ कहाँबाट आउँछ?
यो त स्कुलको
अनि यस्तो चाहिँ फेरि कहाँबाट आउँछ परबाट?
यो खालको ल्याउँदैन, डस्न किनेर ल्याउँछ केटाहरू। राजनकोमा थुप्रो डस्न लिएर आएको छ, त्यो ल्याउँछ।
यो डढेन र
चलाउनु पर्छ।
यसैले हो।
किन टेन्सन नगर्नु नि, यस्तो किनिहाल्छ नि हौ केटाहरूले।
कति पर्छ यो त महँगो होला हौ।
के
यो हामी सुतेको यो डसना क्या, यो साइजको
ए महँगो पर्छ, 4500 पर्छ।
गोटाको
यस्तो खालको ल्याउँदैन हौ, डस्न ल्याउँछ अर्को बुनेको सिएको।
ल के हाल्ने? मासु हाल्ने होइन अब?
हजुर
छिटो पाएको त।
हाल्नु त
हेर्नु त चिची।
चिची।
साउने सङ्क्रान्ति आजदेखि सुरु भयो साथीहरू, मान्न। साउने सङ्क्रान्तिको दिन खसीको ल्याइन्छ झ्याप्प 5 किलो, त्यो जिउको 1-1 किलो खुकुरी रौँ झ्याप्प, अनि एउटा मादल किनिन्छ, नाचेर बस्ने हो।
अनि खुकुरी रम अनि ठिक छ।
पानी नपरोस् त्यही दिन कि पानी परोस्?
पानी परे पनि नपरे पनि काम गरिन्छ, अनि एकछिन नाचिन्छ, एकछिन काम गरिन्छ, न हाजिरा गइहाल्छ।
हाम्रो काठमाडौँको नजरा चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई। सो हामी बस्ने हाम्रो घर, हाम्रो रुम भनौँ या त घर एउटै हो होइन। पुरै पानी परेर गाह्रो छ हौ जिन्दगी बिताउनु। अनि
भोलि दिने चुरोटै नबोकेर भयो। बुढीले फोन गरेर कति पैसा खाएको दिनेशले भनेको
150 रुपियाँ गाइस, के साह्रो महँगो। हाम्रो त सस्तै गर्छ है यो,
सानो टुक्रा बेचेर त चुरोटै खानुपर्ने आयो।
हरेक चिज महँगो।
मैले भनिनँ किन ढिलो गरेको आज दिनेशले भनेको, अलिअलि यसो साउन सङ्क्रान्ति खर्च बाँडेको थियो त्यही भएर भनेको, कति ल्यायो भन्दाखेरि खोइ म देखिनँ।
ए भन्नु तर खाँदैन।
फ्यान हाम्रो
त्यसरी भन्दिनँ होइन त्यसको।
उसको दुःख छ क्या उसलाई पनि, भन्न मात्रै सजिलो हो।
पहिला त गजेरीबाट हिँडेपछि त्यही त हो नि, बिहा गरेपछि देखिन्छ नि त। हामीलाई पनि दुःखै छ नि, दुःख नहुने त को छ, सबैलाई एउटै होइन र। तपाईँ कोठा भाडा आउँछ, अन्तबाट आउँछ, ब्याज आउँछ।
कोठा भाडा पनि हाल्नु भएको छ तपाईँको घर?
छैन,
हाल्नु नि कि छैन?
फ्यामिलीमै सबै।
त्यहाँ 25-30 हजारमा जग्गा पाइँदैन
कहाँ आनाको पाइहाल्छ।
उता आनाको होइन हौ, भाडामा हो वर्षको।
ल गाइस, आजको भिडियो चाहिँ यहीँ म एन्ड गर्न चाहन्छु किनकि रातिको समय छ
पाइन्छ।
कति सस्तोमा पनि आउँछ।
है गाइस।